हेलो, स्वागत छ सानो तामाङ युट्युब च्यानलमा। हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ।
अगाडि भएर बोलेको हुन्छ कि।
मैले चाहिँ खास होइन भिडियो अन गर्दा मैले कहिले पनि तेरो फेस देखाउँदा नि त बिर्सिँदो रहेछ क्या। आज चाहिँ मैले फेस देखाएको छु भन्नुहोस् कि मास्क र हेलमेट लाएर। ल आज चाहिँ हाम्रो परिवारहरू मिलेर हामीहरू चाहिँ वनवाटिका जाँदैछौँ। दिन चाहिँ अब मौसम चाहिँ यस्तो पानी पर्ला जस्तो भएछ है। के गर्ने हजुर हो, जाने भनेर कान्छी बहिनीले छुट्टी लिएपछि त जत्रो पानी पऱ्यो नि हिँड्नै पर्यो। यहाँबाट हिँड्दै पानी पर्न लागेको छ। हामी चाहिँ अहिले लगभग 12:30 भयो, हामी चाहिँ हिँड्दैछौँ। ल अब चाहिँ कान्छी बहिनी र ज्वाइँलाई पृथ्वी चोकमा भेट्ने, आमा र भेनाजु, दिदी र रायन, कान्छी बहिनी र ज्वाइँ, प्रणिता छोरी र म, हामी 8जना भएर आज चाहिँ जाँदैछौँ है। अब चाहिँ ल हजुर हो, अब कोही आउँदैछ, म चाहिँ तेल हाल्ने भनेर यहाँ पृथ्वी चोकको कमला पेट्रोल पम्पमा तेल हाल्ने भनेर अलिअलि आउँदैछ। कान्छी बहिनी र ज्वाइँ पृथ्वी चोकमा, अरू बाटै आउँदैछ। ल हजुर हो, अब उतै गएर भेटौँला। यतातिर चाहिँ पहिला तननन्नै घर थियो बस पार्कमा, यतातिर नि हेर्दा खाली गरेको उता नि उता।
ए म त कहाँ हो भनिरहेको।
अनि यो त सबै घर थियो म यहाँ, ल सब खाली, यता नि सब खाली, उता नि।
अँ
हामी चाहिँ फर्स्ट टाइम आएको हो बस पार्क, यो भत्काएपछि। ल बस पार्कको स्थिति यस्तो छ गाइस, सब घरहरू छेउछेउको भत्काएको छ।
ए यहाँ पो हो, बल्ल अहिले खुल्ला भएर थाहै नभएको के।
ल देखि बल्ल थाहा पायो। अनि यो छेउछेउमा पनि थियो नि त, यो अगाडि थिएन, तर यो माइको लाग्नुको अगाडि पनि घर थियो।
अँ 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 ला
ल देखो, उता हेर्नु त कस्तो बनाइदिएको छ है, होइन? यता देखा न, यता देखो देखो, इधर देखो।
हो देखाएको छु कि
ल
मलाई डर लाग्यो अहिले उडाइदेला फेरि।
हाम्रो ग्रुपहरू ल यहाँ भेट भएको अवस्था ल गाइस।
हेलो गाइस, हाजीको चस्मा हेर्नु न।
ल हाम्रो ग्रुपहरू भेट भएको अवस्था। कान्छी तैँले कायनको चस्मा लगाएको हो? ल हाम्रो ग्रुपहरू भेट भएको अवस्था पृथ्वी चोकमा।
ए
अब हामी कता हुँदै जाने हो? यो भद्रकाली हुँदै जाने हो? गाउँ खोला अझ नि। अब हामी अमरसिंह त अमरसिंहबाट छिर्नुपर्छ होला के?
हेलो
हेलो, कायनलाई
हाई गाइस,
ल ल हिँड हिँड कान्छा अगाडि। यतै हो, ऊ त यता यसरी। ए के भनेको त्यसले? ल बाबा र ज्या, औमु र आमा, कान्छी र मम्मी।
के के भन्छ भन्छ त्यो गेमको। ए लास्टमा के फेरि हामी त
जाम यता देखा गाइस। अब
ओए कत्रो बस हो, सिधै आउँछ त झन्।
हामी कुद्दैछौँ, हामी कुद्दैछौँ। कान्छीहरू त जामा तलतिर मैलो सोर्दैछ।
ओए अँ
ओके ल हेर्नु त माथि डाँडातिर हेर्नु त, अँधेरो भयो। तर हामी मौसमलाई च्यालेन्ज दिँदै हाम्रो परिवार चाहिँ
त्यस्तो अँध्यारो पनि भएन।
आज चाहिँ हाम्रो परिवार चाहिँ कुद्दैछन्। अहिले हो हामी मियापाटनतिर, अमरसिंहबाट भित्र पसेको यो हो मियापाटन।
यहाँ हो मियापाटन भन्ने।
अब हामी यताबाट भद्रकाली निस्केर कहाँबाट यो देख्यो मिया उसहरू, यिनीहरूको मस्जिद देख्यो यता यो
अँ अँ के
यिनीहरूको
ओ
देखा न।
भयो।
ल हामी चाहिँ फाइनली गाउँखोला आइपुग्यौँ है, आँखा हस्पिटलबाट अमरसिंह भद्रकाली हुँदै। अब चाहिँ हामी यताको साइड देखाइ बाबु, यो गाउँखोला यता अर्को देखाउन न। अब हामी गाउँखोलाको यो पुलबाट यतातिर टर्न गर्न परेको अवस्था।
ए
ल हामी चाहिँ यता गएपछि ओह्रालो झर्नु पर्ने रहेछ हजुर हो। कहाँसम्म यतिको बाटो, त्यहाँबाट अफरोड छ भन्ने सुनेको थियो।
हामीलाई इन्टरटेनमेन्ट गरेर स्कुटरले गीत गाएर।
ल हाम्रो 4जना ग्रुप 8जना भएर आज हाम्रो फ्यामिली यतातिर लागेका छौँ वनवाटिकातिर। हाम्रो बा त अब यस्तोमा हिँड्न मान्नुहुन्न, हाम्रो भाइ चाहिँ मिस भएको अवस्था अशोक गुरुङलाई होइन।
कता हो?
बा चाहिँ हिँड्नुहुन्न यस्तो काममा, त्यही भएर बा त अब त्यस्तै हो। भाइलाई चाहिँ एकदम ओभर मिस गरेको अवस्था हाम्रो ग्रुपले। ल त्यहाँ सोध न, ऊ त्यहाँ भनिदिन्छ नि।
लेफ्ट हो कि राइट भन्छ कि त्यो भिडियोमा?
यो चोकमा आएपछि कन्फ्युज भएको थियौँ हामी, त्यहाँ गाउँ खोलाको उसबाट आएपछि यता रहेछ, राइट रहेछ ल, उता अफ रोड नरहेछ, यताको यो पक्की बाटै रहेछ ल।
राइट रहेछ।
गाइजहरू हजुरहरूले पनि दुःख नपाउनु होला हाम्रो भिडियो हेरेर, हामी लोकेसन देखाउँदै जानेछौँ है। ल अब अफ रोड त कतातिर गएपछि अफ रोड त छ भन्ने सुनेको थिएँ, अहिलेसम्म चाहिँ सरर बाटो रहेछ। ओहो हो हो, ल हेर्नु हराभरा हरियाली। बर्खा मासमा त यस्तो हो, तर मान्छेले हिउँदो मासमा चाहिँ पानी पर्दैन भनेर हिँड्ने हो, बर्खामा हिँड्नुपर्छ। यस्तो हरियाली छ कि आनन्द आउँछ। प्रकृतिसँग रमाउने मान्छेले हराभरासँग नि खुसी हुनेछ गाइस। ल हेर हाम्री आमा इन्जोय गर्न आए कि बिचरा बोलाएपछि त तँ आइहाल्छ। के देखाउँदैछ तेरो मम्मीले? वा काहीँ होइन, नबोली नबोली आफ्नो बाटो पछाडि बसिरहेको भए घर जा जान्न हुन्छ।
बोल्नुहुन्छ काकाले के के भनिराख्नुहुन्छ।
सोध्नको त्यसलाई सोधिराखेको हुन्छ।
अँ।
ल अलि माथि आएपछि चाहिँ यहाँ प्रतीक्षालय छ, धर्म विश्राम स्थल। माथितिर अँध्यारो अँध्यारो भएछ है। ल हिँड्नु हिँड्नु। ल अब यहाँ आएपछि चाहिँ बोर्ड छ, ल यहाँ बोर्ड देखाउ सानो। ल वनवाटिका एडभेन्चर रेस्टुरेन्ट पोखरा 13 आर्बामा पर्दो रहेछ है। Restaurant and bar, sky cycling अनि स्विमिङ अरे।
छ होला नि त्यहाँ, त्यही भएर
ए ल यहाँ आएपछि चाहिँ बोट रहेछ, यहाँबाट 1 किलोमिटर। हामी चाहिँ अब यता तर अफ रोड देखाएको थियो, अब यस्तो गरेछ यतिको त हौ।
बाटो यता बन्द छ।
ल ओ उता गएपछि रहेछ।
अँ होइन, बाटो किन यस्तो बन्द गरेको त नि?
ल होइन यो ढलान गरेर रहेछ क्या अहिले, त्यही भएर।
ए
ल गाइस यस्तो छ बाटो,
ओइला,
बाटोको हालत यस्तो छ, इधर छ गाइस। अब
मामा घर जाने बाटो आयो।
अफ रोड रहेछ। ओहो ओहो बाटो उता इधर देखो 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 ए बाबा देखो बाटो देखो, पानी परे है।
ए
मार्सियान उता पोखरा देखाइ, यता पोखरा क्या दामी देखेछ है। लौ झऱ्यो लौ झऱ्यो लौ झऱ्यो।
बाटै छैन, के भन्नु त मम्मीले?
ल पोखरा हेर, ल झर्छ बाबु त नि।
राइडर राइडर
के गर्दै स्कुटर तिमी अझै 1 किलोमिटर छ, तिमी अझै 1 किलोमिटर हिँड्नु परेको अवस्था। ल सानो बाटो त्यस्तै रहेछ, के गर्ने हो लौ नि।
यतिमै थाक्यो।
उधर देखो बाटो, उधर बाटोको हालत।
भयो, म चाहिँ गएँ अगाडि।
म चलाउँदै आउँछु देखाउनु। अरू
ल गाइज, हामी चाहिँ यत्तिको बाटोमा आइपुग्यौँ। यतिको बल्ल स्कुटर चढ्यो।
यत्तिको बाटो आइपुगेको, यत्तिको अब स्कुटर त बाटो त त्यहाँबाट त ओह्रालो रहेछ अलिकति। हिजो पानी परेर हो कि बिचरा, न त यतिको त ठिकै रहेछ।
अँ
हिजो पानी परेर हो, यतिको बाटो चाहिँ ठिकै।
गाडीहरू आउँदा सजिलो होला नि।
यस्तो यतिको बाटोमा गाडी ल्याउन पर्दैन, हाम्रो साधनको पनि सदुपयोग गर्नै पर्यो।
स्टार्टै नहुने।
उकालो चढ्नु पर्ने, घाँस हेर्न घाँस, अब बर्खामा छ घाँस। यता माथि गाई कता हो यो त?
अय्या
बाहरू कता गयो त?
खै खै
यसमा पार्किङ छ छैन यहाँ माथि बाबु?
जानुहुन्छ जानुहुन्छ
पार्किङ छ होला नि है, कसो ल हिँड त।
होला नि।
हालत खराब, मेकअप गरेर आएको हेर्नु गाइज। अफरोडमा स्कुटरले पसिना निकालिदियो अनि मेकअप त सबै गया। ल खतम।
कस्तो खालको मेकअप गर्छ नि, पसिना निकाल्नु।
कहाँ आउनु? माथि पार्किङ छ?
कुन बाटो?
ए यही के अरे यही त्यही यही गेटबाट? ओके ल गाइस, छोरी त वहाँ छ, म यहाँ छु। हामी चाहिँ फाइनली आइपुगेको अवस्था। यहाँ गेट चाहिँ यहाँ छ, यहीँ हो।
मम्मीहरू कता जानु?
अब त थाहा छ, मम्मीले भइभर देखाइसके।
अरे पुरा ऱ्याप लगाइरह।
हाम्रो ग्रुपहरू यहाँ अब वनवाटिकाको पार्किङमा आएर ससान सुसुन हुँदैछ।
ए मेरो काँटो कहाँ खस्यो अनि म त बाटो आएको काँटो छ भनेको।
ल हिँड, ल छेउ, ल हिँड्नु होला हजुर हो।
कस्तो भयो मेरो कपाल?
ल वनवाटिका हामी चाहिँ आज चाहिँ यहाँ कोही छैन क्या, हामी मात्र हो क्या, हाम्रो चारजनाको मात्र साधन छ त। गाइस ल हेर, कान्छीले भनेको ठाउँमा आएको, त्यही भएर कान्छी नाच्दैछ गाइस। ल हिँड,
के हो पानीको झरना जस्तो भएको यहीँ हो?
एउटा सुझाव दिए, यो हजुरहरूले तल उसमा चाहिँ एउटा बोर्ड राखिदिनु पऱ्यो कि।
हामी त डराइ डराइ आएको कि कतै बोट नै।
तलै कन्फ्युज छ, दुई तिन ठाउँमा सोध्दै आएँ।
ल वनवाटिका
बाटो बनाउनाले अप्ठ्यारो अनि उता र घुमेर आउने चोकमा नि छ फेरि सानो सानो छ।
ए
चोकमा नि छ तर एउटा रुखले
है सानो।
अनि माथि आएपछि उता जाने र यता जाने साइक्लिङ त्यहाँ राख्नु पर्छ।
स्काई साइक्लिङ रहेछ। त्यहीँ छ नि त्यो
साइक्लिङ हान्नुपर्छ है आज स्कर्ट लगाएर।
ए देखिएन त त्यहाँनिर।
ल गाइस, हामी आइपुगेको अवस्था। पोखरा। के अन्त नि आमा बाले नततारे छोरीलाई हामीले ततार्न पर्दैन। ल पानी त यहाँ रहेछ। ल ल झर्ना जेठी हात ल। ओ कायन
ए बल्ल याद आयो मलाई कहाँ भनेर।
बल्ल याद आयो अरे।
होइन के टिकटकमा देखेको थिएँ कि
ए आमा, यति पुरानो रुख नि बल्ल टिकटकमा देखेको थियो भन्ने सानो त।
मैले त नोटिस भएको थिएन कि खासै देखेको हो कि देख्नु त पहिल्यै।
के भन्ने सानो
कति ठुलो
त्यो ठुलो है खरायो है।
यहाँ
ऊ है बाबु आमा खायो माथि कि ल।
खाइ खाइ गर्मी त्यो है।
हँ ए त्यो त अब झोलामा सानो वाथेर खाइन्छ आमा म के गर्नु। ल हामी आइपुग्यो। ल हेर, एउटाको भिडियो फोटो खिच्नलाई दुईजना बुढा र भेना।
कस्तो हुन्छ अरे?
ल पोखरा यस्तो राम्रो देखेछ है पोखराको। घाँस हेर्नु त, घाँस आमा
साइक्लिङ गर्ने डोरीमा साइकल।
घाँस।
मलाई बुझ्नु छैन।
तिमी साइकल चलाउने होइन? चलाउनु हौ। ल अब कता गएर बस्ने है, हामी मात्र हो यहाँ आज। आज फुल इन्जोय हामीले मात्र गर्नेछौँ वनवाटिकामा।
सोतले
यिनीहरूको यहाँ फ्यामिली फोटो हुँदैछ। ल हाम्रो आमालाई गर्मी भयो अरे यहाँ। आमा कस्तो लाग्यो ठाउँ?
ठाउँ त राम्रै थियो, हावै नआछ, गर्मी भयो त्यसरी।
यस्तो गाउँतिर आएर नि गर्मी भयो भने
खै यस्तो गर्मी आमा भन्छ तँ बजार जस्तो थियो भए।
त्यही पोखरै हो नि, हामी त यता आएको र नि।
धेरै गर्मी भयो, बल्ल खै खाइदिए।
गर्मी त है, के को टुप्पर हेर्थ्यो। मलाई पनि खिचौँ न अन्त, कति अरूलाई मात्र खिच्ने, हामी पनि खिच्ने हो। ल
जाने पनि
ए कायन पिङ हल्लाइदिउँ कायनलाई। नै नै नै, कस्तो डरपोक रहेछ यो कायन त।
डर लाग्यो रे।
म त भिडियो गर्ने यसमा त।
छैन छैन चिसो।
झिक्यो होला नि पानी आउने बेला है। ल
प्लास्टिक।
ल यो चाहिँ भाइरल कटेज है, भाइरल घर वनवाटिकाको। ए 1 2 3 रहेछ क्या है, होइन? ल ल भाइरल घर।
के हो र यो घर? ए बस्न नि मिल्छ?
यहाँ वान नाइट बस्न मिल्छ नि त, कपालहरूको लागि रहेछ क्या।
यो त वान नाइट बस्न आउनेहरूलाई हो कि? अनि हामी बस्न आउने। अनि यहाँ चाहिँ खानाहरू मात्र हो कि खाजा नि हुन्छ? सबै जे पनि पाउँछ।
ल हामी कताबाट टिकटक बनाउने?
हामी पनि बसौँ न।
ल टिकटक बनाऊँ न त गाइजहरू।
कहीँ यहीँ बसौँ भन।
ल मेरो छोरा र छोरी, मेरो सानो, मेरो मुटु कलेजोहरू।
यहीँ बसे हुन्छ नि, यहीँ बसे हुन्थ्यो नि। हनीमुन मनाउन आउनु पर्ने रहेछ यहाँ।
ल हेर,
ओ भाइ, यहाँ त कपाल आउँछन् रहेछ।
कायन ह्याप्पी छ?
हजुर कपाल छैन, जुङ्गा होइन।
छैन? घरमा ल्यापटप खेलाउन नपार?
ए यहीँ बस्ने हुन्छ नि एक रात।
ए एक रात यहीँ बसौँ रे कायनले त।
यहाँ।
ल हात हलाम गाइजहरू, ल हात हलाम। वनवाटिकाको। ल ल त्यो त हातै हल्लाइरहेछ। खाजा सेट रहेछ मोमो। बिरयानी चाहिँ हामीले मन नपरेको अवस्था, त्यसैले मोमो मात्र खाने अनि र जाने है। ल हाम्रो ग्रुपहरू। आमा हेर शीतलो रहेछ है,
अब भनेको भने गर्छ फेरि।
कस्तो शीतलो रहेछ नि।
यहाँ जिप्सन हाल्दैछ माथि।
आमा नरुख है
त नरहदा अन्त ज्यामले।
पञ्चा। ल त ट्री हाउस भनेको यही नै रहेछ बुटा यहाँ। ल ट्री हाउस भनेको यही नै रहेछ है बुटमा घर, त्यही भएर होला भनेको। हामीले चाहिँ सबै हेऱ्यौँ। हाम्रो ग्रुप चाहिँ यहाँ छ। ओ कायन कता हो कायन? हाम्रो ग्रुप चाहिँ त्यो भित्र छ। ल हाम्रो घोडाहरू यहाँ छ। भिडियो गरेको यो यता चाहिँ कसरी, यता गाउँ खोला पोखरा बजार क्या दामी देखेछ है। ल हजुर हो, कस्तो हरियाली छ, आनन्द छ है। प्रकृतिसँग रमाउन जाने भने चाहिँ हिउँदोमा भन्दा बर्खामा राम्रो, झरी नपरेको सिजनमा है, एकदम रमाइलो भएको छ। म चाहिँ यता छु गाइस, कति अरूको मात्र भिडियो गर्ने, म पनि देखिनु परे होइन र हजुर हो। ल कोही ग्रुपहरू यसरी आएर नि गइसक्नुभयो है। ल अब हामीले चाहिँ यहाँको चाहिँ फ्राइडेको मेनु चाहिँ बिरयानी मोमोहरू रहेछ। हामीले चाहिँ बिरयानी नखाने, मोमो मात्र खाने निर्णय गऱ्यौँ। त्यही भएर अब हाम्रो ग्रुपहरू यता छ। अब मोमो आएपछि खाएर पुग्नुपर्छ ल गाइसहरू। ल राम्रो छ है ठाउँ चाहिँ राम्रो छ। ल हाम्रो ग्रुपहरू व्यस्त छ, व्यस्त व्यस्त भएको अवस्था। ल हाम्रो ग्रुप चाहिँ खाजाको वेटिङमा होइन कायन? कति धेरै खाने मोमो?
खान्छ होला नि 3 प्लेट।
30-35 वटा?
3 प्लेट हो नि।
ए प्रभु, यस्तो एउटा छोराले यता मोमो खाएछन् किन अर्को सन्तान पाउन पर्यो र?
कोहीबाट नपाएको।
राम राम कायन कायन तैँले त मादल बजाउँछ, गीत गाउनु साँच्चै।
ठिक भएन नि, घाम लाग्यो।
ल कायन छिटो म गीत गाउँछु।
धुन आउँदैन कि मलाई? राम्रो धुन आउँदैन।
छिटो म गीत गाउँछु। ल
भुपिएर बसाइ।
हो त, यस्तै पनि आउँछ के। ल ल बजा
त्यसरी त अनि त्यो हात चलाउनु मिल्दैन।
ए डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने, ए डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने, नसा नसा रगतमा छौ तिमी, किराँतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्लाए मन पर्ने, तिमी मलाई पर्लाए मन पर्ने, तिमीले हर्के आँखाले ए
एक्स्ट्रा नि मगाएको थियो।
यो मोमोको सबै यो मोमो आइटम के के हो ल भनौँ, ल भनौँ के के हो यो?
सेलायो पङ्खा लाएर।
स्टिम
यो स्टिम, यो तावा मोमो, यो चिल्ली, यो फ्राई,
यो फ्राई, यो तावा मोमो, यो फ्राई मोमो, यो चिल्ली मोमो, यो फ्राई
अँ
यो सादेको, अनि यो झोल मोमो,
सादेको झोल।
झोल मोमो। ल
अनि यो अचार चटनी, यो
ए ल मोमो आइटम अझै आउन बाँकी नै छ
ल सकियो।
नानहरू।
मोमै मात्र हाम्रो त के गर्ने होला ये प्रभु, के हो के होला हो।
हामी मोमो लभर हो नि त। खायो खायो। यो
ल आयो हाम्रो, अब अझै अरू नै आउन बाँकी छ।
चेस मैले खाइसकेँ।
पानी त पञ्च ल्याएर खायो
ए
बिस्तारै खाएकै, कसले नि खाइदिन तेरो भात।
थाहा
थाहा भयो।
यहाँ प्लेट छ त, अनि प्लेटमा छुट्टै खाने हुन्छ नि।
ल भेना र ज्वाइँ साइक्लिङ गर्ने अरे। ए गोप्रो लिएर जानु न त।
गोप्रोले गर्ने हो।
साइक्लिङ गर्ने बेला
ए साइक्लिङ गर्ने
यसको पेटी ल्याएन है, यहाँ छाती यहाँ लिएर हिँड्ने चाहिँ। ल हिँड्नु, साइक्लिङ गर्न मन लाग्ने मान्छे।
ल हिँड भाइ अगाडि।
ल हिँड्नु है।
हिँड्नु हिँड्नु यो तर
ल आऊ भाइ, तिमीले भाइ गर्ने।
हजुर साइकल।
ल के हो नि भाइको नाम?
मेरो राज तामाङ।
राज तामाङ।
हजुर।
गो ल गो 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 ल गयो गयो, भाइले छेकिदियो भाइ। ए ल भेना र ज्वाइँ साइक्लिङ गर्दै वनवाटिकामा पुग्यो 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 पुग्यो। कस्तो आवाज दिँदो रहेछ है यो, कराउँदो रहेछ के। खै पुग्नै लाग्यो पुग्नै लाग्यो, ला पुग्यो, ल आइपुगे आइपुग्यो। Hello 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 hello, ल आइपुग्यो, ल आइपुग्यो। ल फोटो खिच्ने भए त्यसमै खिच्नु भयो। हजुरहरूलाई
एकदम रमाइलो।
एकदम।
रमाइलो भयो। निकै बेर भुल्यो त तपाईँहरू त।
यो अलिकति फर्काउनलाई अलिकति टाइम लाग्यो, फर्स्ट
फर्काउनु लाग्यो कि
500 रुपियाँ 500 रुपियाँ झुवा।
टाइम हो नि त, त्यही भएर। ल
ल भेना र ज्वाइँ साइक्लिङ गरेर
बिचमा अलि तान्ने होला नि डोरी।
है कन्टिन्यू थाहा नभएर।
खोला जान्छ खोला। त्यो फर्काउने बेला त्यो खोल्न पर्यो होला नि।
हजुर। अब यो
ल कस्तो रमाइलो भएछ, कस्तो मौसम चाहिँ राम्रो भयो है अहिले चाहिँ। ल अब हामी सुइखेत जाने निरे भयो के अरे।
कता हो र?
यो त मेरो सानो हो, सानो मान्छे हो।
आँखा हेर्न दिँदैन।
यता हेर न तिमी एकचोटि हल्लो गरिदेऊ न।
हेर्नु त यताको भ्यू पनि राम्रो आउँछ।
कति राम्रो आएछ है, यस्तो राम्रो देखेछ कि, यस्तो राम्रो।
चाहिँ खतरा देखेछ। ल गाइस, हामी चाहिँ अब वनवाटिकाबाट फर्कियौँ। हामी चाहिँ वनवाटिका रिसोर्टबाट फर्किएको अवस्था। ल खाना चाहिँ मिठो रहेछ ल यहाँबाट वनवाटिकाको।
जाने हो।
ल खाना मिठो रहेछ है। ल धन्यवाद हजुरहरूलाई। ल ल ल ल सानो हिँड सानो हिँड हिँड। यो छोरीको कपाल, आमा हाम्रो त निधार पनि कपाल छैन, यता पछाडि कति लामो, आफ्नो त निधार पनि कपालै छैन।
मेरो नि कहाँ तालुमा कपाल छ त नि, एक थोपा पानी परेपछि
ल हामी चाहिँ अब वनवाटिकालाई बाई बाई गाइस। अब के भयो कायमलाई? ल ल हामी त वनवाटिकाबाट हिँड्यो, कता दुईजना हराएको अवस्था।
ल हिँड्यौँ।
यताउता।
ए यता पो रहेछ। ल सानो, ल हामी चाहिँ वनवाटिकाबाट फर्क्यौँ। अलिकति हिजो पानी परेर बाटो अलिअलि हिलो छ, तर त्यस्तो साह्रै गाह्रो त छैन है।
त्यस्तो नराम्रो होइन, ठिकै हो अब यतिको
हामी नराम्रो बाटो नि होइन, हामी गएर फर्क्यौँ। अनि त्यहाँको होइन हामीले त्यहाँको सेटहरू खायो, असाध्यै मिठो रहेछ।
यति।
अनि ठाउँ पनि राम्रो हो, धेरै पुरानो ठाउँ हो तर पनि राम्रै रहेछ क्या। पुरानो भएर कतिपय त मर्मत गर्दैन नि त, त्यो त एकदम राम्रो लाग्यो ठाउँ पनि।
अलि अफोर्डेबल पनि छ होला, ठिकै के प्राइसहरू
अनि र आजको दिन भनेको गाइस हाम्रो परिवारको पुरै दिन नै आज हाम्रै मात्र हो के, फुल डे।
होला।
अब हाम्रो ग्रुप चाहिँ यहाँबाट सुइखेत जाने प्लानिङ गर्यो।
पुरै दिन त होइन, म स्कुल गएर आएको बिहान।
तैँले डिस्टर्ब गरेको क्या हामीलाई खास भन्ने भने हामी 1 बजे 12:30 बजे बल्ल हिँडेको। यो प्रनिसा यो छोरीले चाहिँ हामीलाई एकदम डिस्टर्ब गरेको अवस्था गाइस। यो ढिलो आयो, आएर नि फेरि नुहाउन लाएर यति रिस उठेको थियो, के गर्ने फेरि यसलाई कराम भने रिसाउँथे मेरो क्यामेराम्यान फेरि। ल हेर तेरो मम्मी गाउँबाट झरेको मान्छे। ल आज चाहिँ अब चाहिँ हामी यहाँबाट निस्क्यौँ है। अब हामी चाहिँ अब सुइखेत जानेछौँ, रिभर भ्याली कि के अरे।
थाहा छैन त्यो त।
अब हाम्रो ग्रुपहरू चाहिँ सुइखेत जाने। आजको दिन भनेको हाम्रो फुल इन्जोय डे हो हाम्रो ग्रुपको आज।
पोखरा देखिया पुरै।
हाम्रो परिवारको पोखरा यस्तो दामी देखेछ होइन। गाईले के हेर्छ कति धेरै उडेको ल होइन त, धान रोपे हरियो है। यहाँ फोटो खिच्ने भनेको त हो के अरे। अब यस्तै हो गाइस, केही मेलो मेसो मिल्दैन। अब जाने हो हामी सुइखेत, हेम्जा हेम्जा भन्छ क्या त्यसलाई त।
हेम्जा
हेम्जा भन्दा माथि मिलन चोक है कतातिर हो क्या ठाउँ चाहिँ यहाँ भन्ने थाहा त्यो एरियालाई चाहिँ अलिकति हेम्जा त हेम्जा हो, त्यो टोलहरूलाई के भनिन्छ भन्ने कुरो हो।
सायद हेम्जातिरै हो क्या,
अब हामी त्यहाँ पुग्नेछौँ। हाम्रो ग्रुप अब जाने भन्ने त थिएन, अहिले टाइम रह्यो, त्यही भएर अब के गर्ने गाइस, त्यहाँ गएपछि स्विमिङ गर्न हुन्थ्यो, पिरा छ केही ल्याएको छैन, पहिला केही कुरै फिक्सै भएन, घर जान मन लागेन, घाम हुँदै उज्यालो हुँदै अब त्यता पुग्नेछौँ हामी।
पहिल्यै फिक्स भएन।
अब त्यतै गएर भेटौँला ल गाइस। सुइखेत गएर अब हामी गोप्रो पनि चार्ज गर्न परेको अवस्था। ल अब रेनकोट ओढेर सुइखेततिर,
ल ल हामी रेनकोट हेम्जातिर पुग्यौँ। ल।
रेनकोट ओढेर सुइखेततिर गाइस। यो पानी त बाबु त्यो माथिको पानी होइन, सर्दै सर्दै माथि गयो है, त्यो त अझ उज्यालो हुँदै गयो होइन। माथि पानी परेर हामी त पुरा पुरा कोरोना लाम्दाखेरि पिपी लाए जसरी रेनकोट लाएर हाम्रो ग्रुप जति जाँदैछौँ हामी
मैले आँखा देखेँ होइन है, बिस्तारै गर्नु।
माथितिर। पानी मसिनो पानी तर बाक्लै पऱ्यो रहेछ है।
भिजिसक्यो बाटो।
हामी त पुरा आतङ्ककारी जसरी हिँडेको अवस्था गाइस। पानी मसिनो पानी बाक्लै परेको छ। ल अब माथितिर जाने जति माथि गयो त्यतैबाट पानी आएको माथिबाट।
ल
ल हामी चाहिँ हेङ्जाको मेन बाटोबाट अलिकति भित्र रहेछ अफ रोड, खोलाको छेउछेउ।
ओइ ओइ
ल हाम्रो गुरु कोही अगाडि गइसक्नु भएको छ, कोही पछि पछि आउँदै। ल अलिकति अफ रोड रहेछ, पुल तरेर आउन पर्ने।
को हुन्छ र पछाडि?
हाजी
खोइ वहीँ पछाडि रहेछ गाडी पो देखाए।
ल गाइस, हामी फाइनली सुइखेत रिभर भ्याली रिसोर्ट आइपुगेको अवस्था होइन।
कता हो क्या तपाईँ?
ल हामी अब पार्किङतिर छौँ।
पार्किङ गरेपछि देखाउने।
ल गाइस, हामी झरिसक्यौँ। गाइस, म रेनकोट खोल्दैछु के गाइस।
गाडी पनि आउँदैछ।
म चाहिँ भूत जस्तो भनेको अवस्था।
रिसोर्टको लोगो। लो पानी परेको अवस्था गाइस। हाम्रो ग्रुपहरू पनि यहाँ आइपुगेको, पानी पनि पर्यो, के गर्नु हजुर। ल कस्तो पानी परेको नि। रिभर भ्याली रिसोर्ट पानी परेर कस्तो डिस्टर्ब भयो। पानी बिदा चाहिँ हुनुपर्छ ल तिमी पानी। कस्तो पानी पऱ्यो त नि, कस्तो पानी, कस्तो होला पानी पऱ्यो, कस्तो होला। ल पानी पऱ्यो ह, के गर्नु, के गर्नु हजुर, पीडा छ, पानी परेछ है। ल हाम्रो ग्रुपहरू ल उहाँहरू नि कहाँबाट आउनुभएको छ गाडी रिजर्भ गरेर। पानी पर्ने बेला पर्यो। अन्त झर्ना झरेको माथि। करेला खाने कि काउली खाने कि
ए पानी खान्छु, पानी खान्छु, पानी खान्छु, पानी खान्छु, पानी खान्छु,
बन्दा खाने कि के खाने, के खाने बाबु भन। होइन यहाँ पाउने त्यही हो, करेला, काउली, चिप्ले भेन्टी अनि लौका।
आलु खान्छु बरु, आलु खान्छु, आलु आलु आलु
के खाने भन न।
आलु के आलु
आलु नि नपाउने रे के यहाँ, के गर्ने होला अब। ए प्रभु, छोरोले खाने मोमो चाउमिन हो है, भर्खरै वनबाटिकामा गएर खाएर आएसी अब फेरि त्यस्तो खाने भन्ने हुन्न। ल ल हाम्रो ग्रुप चाहिँ भर्खर वनबाटिका गएर आएको यहाँ सुइखेतमा।
मलाई
अब भोक लागेको छैन, मलाई चिया खान परेको अवस्था। पनिसा छोरीले जुस खाने रे, जुस।
जुस होइन कि लेमन पानी हो।
ए ए कसरी खुवाएको तिमीले?
बिर्स्यो भने चाहिँ चियालाई पनि त्यति दिइदिनु हाल्यो।
मेरो चिया हिँडेको। ल भेनाजु, ल भेनाजु, ल ल खायौँ गाइस। ल भेनाजु,
मान्छेहरूको नाक
ए ल खाऊ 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 सानो खाऊ, कस्तो देखेको हजुर हो। हामी सुइखेत रिसोर्ट आएको। ल हेर्नु त यस्तो पानी पर्यो, के गर्ने होला। बाहिर निस्केर फोटो भिडियो गर्ने माहौलै छैन गाइस, गाह्रो छ, के गर्नु। पानी पर्यो भने त केही गर्न पाइएन। सुइखेत आएर त हामी त फोटो भिडियो नि त्यस्तै भयो। पानी परेर no TikTok, no video, no photo guys. Guys पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो, पानी पर्यो। हामी चाहिँ यहाँ सुइखेतबाट हिँड्यो, रिभर रिसोर्टबाट, किनभने पानी परेर हामीले खास चाहिँ यहाँ भिडियो फोटो केही पनि गरेनौँ है। नेक्स्ट टाइम आउनु पर्ला पानी परेर है। ल हाम्रो ग्रुप चाहिँ हिँड्यो, ल पानी पर्यो। अब चाहिँ हाम्रो ग्रुप चाहिँ पूर्वेली सेकुवा हाउसमा जाने अरे। अब चाहिँ हामी उता जानेछौँ। आज चाहिँ दिनैभरि हाम्रो चाहिँ कामै डुल्ने मात्र भयो, के गर्ने है। Bye bye, bye bye river village. पानी परेर एकदम झ्याउ भयो। ल अब हामी चाहिँ हिँडेको यहाँ रिभर भिलेजबाट। अब चाहिँ हामी कहाँ जाने रे कान्छी? अब आजको दिन त हाम्रै मात्र छ, फुल इन्जोय छ आज हाम्रो। अझै पनिसाले ढिलो गरेर हो है।
त्योबाट बिहान नै हिँड्ने भनेको मैले।
ल ल बाई बाई रिभर। कस्तो पानी परेको थियो नि आएदेखिबाट। बाई बाई पनिसा।
हामीलाई मात्र बाई बाई हो, हामीलाई होइन।
कस्तो पानी परेको, दुःख छ। हेलो जेठी, हेलो जेठी। सुइखेतको हालत, सुइखेतमा आएर मान्छेहरूको हालत।
अहिले हामी यो रेनकोट उतारेपछि फेरि कस्तो बन्छौँ?
अब छेउ
कति ठुलो छ।
हुन्छ हुन्छ।
गाइस, सुइखेत आएको हाम्रो पूर्वेली सेकुवा कर्नर रेस्टुरेन्टमा है। ल, हामी चाहिँ अहिले पूर्वेली सेकुवा कर्नरमा आइपुगेका छौँ, हाम्रो परिवार है। ल मेनु हेरौँ के के खाने हो। कान्छाले हेर्दैछ यहाँ। आज दिनभरि घुम्यो, कस्तो लाग्यो?
रमाइलै भयो।
रमाइलो भयो। कहाँ कहाँ गयो थाहै छैन नि त।
नामै छैन, चिन्दैन।
सुरुमा गएको ठाउँ कस्तो लाग्यो?
राम्रै छ।
सेकेन्डको ठाउँको चाहिँ पानी परेर झ्याउ भयो कि है? होइन होइन, सोधेको क्या आमाहरूको ज्यालाई। अब के खाने आमा? बोङको मासु खाने अरे।
खाने होइन।
पैसाको कि?
हेरौँ कहीँ चल्दा।
यसो आमा कहीँ चल्दैन सल। पूर्वेली सेकुवा रेस्टुरेन्टमा ल मासु पनि हामीले रोजेर अब जोखेर होइन हाम्रो अर्डरमा हुने रहेछ। यिनीहरूको ड्रेस ब्ल्याक कलरको रहेछ भाइको।
Hello, check.
ल कान्छीले अब छान्दैछ। हँ? बोसै हो खाने त मिठो त।
Hello, check. Hello, check.
त्यो मासुहरू पिस भएको नि हाल है, धेरै बोसो भएको नि नहाल।
Hello, check.
हो त थेबा झन् न।
Hello, check.
अँ।
Hello, check.
ए हो।
Hello, check. Hello, check. Hello, check.
ल ल पुग्यो, अलि पुग्यो छैन, अझै पुगेको छैन। ल
हड्डी रहेछ कि हड्डी हो कि के हो? लामो।
आज फ्राइडे चाहिँ कार्यक्रम पनि हुने रहेछ यहाँ पूर्वेली सेकुवा कर्नरमा 7 बजेबाट। अहिले 7 बजेको छ है। हाम्रो आमा त थकै लाग्यो अरे त।
मेरो अनि त्यो बोसो थियो कि धेरै बोसो नहाल्नु भनेर।
Hello, check. Hello, check.
यसरी गरेर खानु पर्यो, यसरी।
ए, भेज चाउमिन खाना, पिज्जा खाने अनि किन त्यो सबै त्यसमा परेको।
खान्न, खान्नुहोस्। यहाँ पनि करेला घेरौँला हालेको के, खान्नुहोस्। अब हामी फाइनली यहाँ पूर्वेली सेकुवा हाउसबाट निस्किन लागेको। गायन, कस्तो भयो आजको? आजको दिन कस्तो भयो?
मिठो।
हाँ?
मिठो।
के?
मिठो।
मिठो। दिन कस्तो भयो भनेको आजको दिन?
मिठो।
ए।
एक रात बस्न पाइनँ, त्यही हो।
हाँ?
एक रात बस्न पाएन, त्यही हो।
ए, बाहिर एक रात बस्न मन लाग्यो? One night?
हँ?
वान नाइट बाहिर बस्न मन लागेको थियो? ओ, नेक्स्ट टाइम ल। ओके। पानी परेछ, के गर्नु पानी। ल गाइसहरू, हामी चाहिँ आजको दिन हामीले यस्तो फुल इन्जोय गऱ्यौँ। हामी चाहिँ सुरुमा वनवाटिका पुग्यौँ, त्यहाँबाट सुइखेत पुग्यौँ, अनि त्यहाँबाट हामी धराने सेकुवा कर्नरमा पुगेर आयौँ। आजको दिन फुल इन्जोय हाम्रो। ल अब हामी आज चाहिँ दिनभरि नै पानी पऱ्यो, पानी पऱ्यो नि हामी चाहिँ हिँड्न छोडेन। मौसमलाई च्यालेन्ज गरेर रेनकोट ओढेर आज हामी तिन ठाउँमा घुमेर आइयौँ। अहिले घर आइपुगेका छौँ। ल अब यति भन्दै मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। अर्को भिडियोमा भेट्ने बाचा गर्दा हजुरहरू सम्पूर्णलाई गुड नाइट।